छाउगोठ भत्काउने क्रममा देवता निस्किएपछि यस्तो समस्या। सामाजिक रूपमा कुरीति र कुसंस्कारको रूपमा जरा गाडेर बसेको समस्या हो छाउगोठ। नेपालमा त्यसमा पनि विशेषतः पश्चिम नेपालमा महिलालाई महिनावारी भएको बेलामा बस्नका लागि बनाइने असुरक्षित वासस्थान हो छाउगोठ। छाउगोठमै बलात्कारपछि मृत्यु, सर्पको टोकाइबाट मृत्यु, चिसो र सुत्केरी अवस्थामा रक्तस्राव भएर मृत्यु भएका घटना त हामीले सुनेकै हो। यस्ता घटना न्यूनीकरणका लागि सरकारले विभिन्न संघ संस्थाको सहयोगमा पहल त गरेकै हो, तर पनि आजसम्म छाउगोठ र बाल विवाह भने समाजमा रोकिएको छैन। यसै कार्यक्रम अन्तर्गत रहेर अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 6 मा वडा अध्यक्ष कमल रावलको अगुवाईमा आस्था नेपाल, वाक नेपाल, विद्यालय व्यवस्थापन, बाल सञ्जाल, इलाका प्रहरी प्रशासन लगायतका संस्थाहरू एकत्रित भएर बाल विवाह रोक्न जनचेतनामूलक कार्यक्रमसहित छाउगोठ भत्काउने अभियान जारी छ।
होइन, चारैतिर हानौँ।
छाउगोठ भत्काउने क्रममा भने स्थानीय देवी देवताका धामी पुजारीबाट रोकाउटको प्रयास भइरहेको छ।
देउतालाई त अहिले हामी भेटीसेटी चढाउन अब।
किताब बनाएको अहिले म त बिहा छु, म त बिहा दबे छु, ढेकै ढेकै म त बिहा दबे छु, म त दबी गियो, म त पाडा पाखन बसी गियो। म बिउदै चोराइ गए, म बिउदै चोराइ गए मेरी सिउरी।
गोठ भत्काउने क्रममा देउता लगाइदिन्छु, म सहनै सक्दैन भनेर देवता चढाएको दृश्य देख्न पाइयो। यस्ता समस्या त आइ नै रहन्छन्, तर पनि महिला सशक्तिकरण, सडक नाटक र विभिन्न चेतनामूलक कार्यक्रम गर्दै यो समस्याको समूल निर्मूल गर्न अघि बढेको वडाध्यक्ष रावलले जानकारी दिएका छन्। यो अभियान भने जारी नै छ।